हो आमा।
कसको हो यो? हँ?
किसान आइज। दुई दाजुभाइ मिलेर, अर्को पनि थपे, तिन दाजुभाइ मिलेर मासु कहिले पाक्छ भनेर हेरिरहन् कि। Hey guys, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यत्रो पनि ठिक छैन, सरी है, ठिकै छैन। अनि किनभने अब छ धेरै कुराहरू मनमै छ, मनमै दबाएर राख्छु, भन्दिनँ म त कसैलाई नि, कसम। लास्ट गाह्रो भइरहेछ। यहाँ आँसु मात्र नआयो, यहाँ मन यति रोइरह मेरो, यति रोइरह, तर म भन्दिनँ कि मेरो मन रोइरह, तपाईँहरूलाई भन्दिनँ कि मन रोहा भनेर पनि भन्दिनँ कि यत्रो नि भन्दिनँ। ल ओके, अहिले जस्ट जिस्केको मात्र। अहिले चाहिँ म खोला गाउँमा बिहान बिहान आइसकेको छु एन्ड एक्लै आएको। अब कुमार दाइ चाहिँ खोलामा बाल्ला हालिरहनु भएको, अनि जोस कुमार दाईको भाइ लिएर आएको कि, कान्छो भाइ कुमार दाईको। ए ओइ, मलाई लिन आइहाल्छ कि, म यसो बाइक कराउनु मात्र पर्छ, तुफान आउँछ कि।
दुःख पाएपछि सबैले हेप्छ भने हो फेरि। ठिकै छ।
कसले हेप्यो तपाईँलाई फेरि?
मेरो एक मात्र प्राण, कहिले साथ छोड्दैन यसले बुढो। जहाँ कहाँ धै टुक्लुक्क आइपुग्छ, जहाँ कहाँ धै आइपुग्छ, राति सुत्ने बेला पनि आइपुग्छ, दाइलाई चिन्ता पऱ्यो भने।
खुट्टा चढाउँछ चढाउँदैन मैले हो?
चढाउन म रिसाउँछ त्यो।
चाके त्यो के अरे चुच्चु चोना सुत्दिन्छ त अनि।
दुःख पाएपछि सबैले हेप्छ रहेछ, आफ्नै भन्ने नि पराई भयो, ठिकै छ।
को पराई भयो र?
विनोद भाइले नि हिजो आज साथ छोड्दै गयो।
अँ, विनोद भाइले साथ, अनि नरुनु नि त, के गर्नु त?
सबैजनाले छोड्यो।
भाइ माया गर्छु भाइले मनैदेखि, के हो तपाईँ अलिकति माया, भाइको माया नबुझ्ने किन हो?
पहिला पहिला माया गरे हो सबैले जस्तो लाग्थ्यो।
अहिले चाहिँ सबै स्वार्थी भयो।
दुःख पाएर खोलामा यसो बाल हाल्नु ठेलै ठेला उठाएको, सबैले साथ छ।
खै ठेला हेरौँ, ठेला हेरौँ न, हेरौँ, खै हेरौँ न, डेमो नाटक गरे भन्छ कि कुमार त पोजे नै रहेछ, कस्तो नाटक गरे भन्छ फेरि।
अलि उ भयो कि।
के हो?
त्यो फुटिया कि ठेला, त्यो हात दुखिया कि।
ठेला उठाएको उसले त्यो आलु सम्झेर। अनि मैले के अरे, जब गाउँ जाऊँ, आज धेरै भएको थियो कि गाउँ नगएको, अनि गाउँ जाऊँ न त भनेको, फेरि मलाई फेरि त मासुहरू खान मन लाग्दैन कि सितिमिति, अनि मासु चाहिँ मैले नल्याउनु नै नल्याउनु भनेको, जबरजस्ती कुमार दाइले फेरि।
मासु ल्याइन त गइजान्छ होला छोडेर, सबैले साथ छोड्ने भयो, उसले पनि छोडेर गयो भने के गर्ने होला?
ए, मैले भनेपछि खोला गाउँ मासु ल्याएन भने मैले चाहिँ साथ छोड्ने तपाईँलाई।
छोड्ने उता त्यो चप्पलै फुवाले तम्बे तम्बे लाएर हिँड्ने।
ए, घरमा त चाबी लगाइरहेको त के हो?
बिचरा।
कति कति लाखको लुगा आमाले?
छोरा आउँछ भनेर यसो घाँस काट्नु गयो होला नि। आउँछ अब, छोराको गन्ध थाहा पाइसक्यो मेरो छोरा आयो भने आइहाल्छ।
सुनिहाल्छ नि, यो भरभरी कराउँछ त नि। यो त उता के अरे, कुसुमबारी आइपुग्दाखेरि ल मेरो छोरा आइपुग्यो भनेर सुन्छ अब। ल हाया। बिहानभरि।
केटी लिएर आइजाने एकैचोटि क्या।
हँ?
एक दिन बिहा गरेर केटी सँगै लिएर आइदिने, हट्या गयो भने भन्दै नभनिकन कि।
हात्ती जान्दै कि।
उद्धार च्यासे भनेर।
ए, जस लोकल कुखुरा खानु मन लाग्थ्यो, अब लोकल कुखुरा त्यस्तै भयो नि।
चिचिला भएर हावाले गएको बेला।
हावाले यत्रो हावाले। हातमै हराउँछ यो चल्लाहरू। बुढा बाउ। आया, थकै लागिरहेको। उफ, ताल्चा ठोकेर हिँड्दै आमा त। पैसा पैसा हावा छ भित्र। टक्क लाएर भात सात बनाउनु। आज चाहिँ बुढो बाबुसँग मोह मागेर खानु पऱ्यो कि।
के ताजा पैसा भएर ला भन्नु। हामी दुःख पाएर त हामी के हुन्छ, के पनि हुन्छ। एउटा छत छ, एउटा छाना छ, त्यही हो हाम्रो सुकुन भनेको।
अनि अर्को?
मैले रातिसम्म के बाउले सबै सुन्तला ढालिदिएको देखिरहेको।
तपाईँको सुन्तला राम्रो हुन्छ नि।
हो? उनीहरूलाई?
अँ, उनीहरूलाई।
यत्तिको भने पनि चाहिन्छ है मान्छेको।
खोरेको सुन्तला चाहिँ राम्रो हुन्छ कि। थाहा त मलाई पनि छैन, त्यसै भनिदिइहालेँ हो। खुसी भयो, भइहाल्यो नि। कहाँ गयो बुढो बाबु यार?
डल्ले नुन भन्छ कि यसलाई। ए यस्तो हुन्छ डल्ले नुन। तपाईँहरूले खानु भएको भएन, मैले त खाएको। ल ओके दाजुभाइहरू, एकछिन रेस्ट गरौँ।
यस।
आगो दामी पारामा बोलिसक्यो ट्याक्क। चुरा नि।
तिमी नि पोजेन भने आगो भने त सबैलाई थाहा नि।
हँ? के?
आगो भने सबैलाई थाहा।
आगो बोलिसक्यो भनेर नि मैले।
ए अनि हो त्यो भन नि त।
आगो चाहिँ यस्तो, आगो चाहिँ यस्तो हुन्छ भनेर देखाएर मैले तपाईँ पनि अब।
नाटकै बढी।
अनि यस्तो हो खासमा त्यो टेन्डर हामीलाई पर्दैन जस्तो लाग्यो, किनकि त्यहाँनिर करोडौँ हान्ने केटाहरू आइसकेको छ।
त्यो अर्को त्यो काले काले परेको केटा छ नि, त्यो अर्को जिम गर्ने त्यो, त्यसको नि ग्याङ छ त्यहाँ अर्को छुट्टै।
कुन त्यो अनिल सुनारको?
अँ के हो त्यो, त्यसले पनि निकै चलबल दिन्छ त अनि के हो खास?
त्यो खासमा खत्रै केटा हो त्यो,
हो।
त्यसले करोडौँ जम्मा गरेका पैसाहरू त्यसले जुन बेला नि खत्रै गर्न सक्छ, त्यही भएर त्योसँग टाढै बस्नुपर्छ।
अँ
त्यसो के छिर्यो
एउटा चुरोटको ठुटाले त यस्तो अताइदिने मान्छे।
चुरोटको टुट्टा जस्तो तानेर फाली गयो, हरामी हुँदासम्म ओठमा च्यापी बालिरह्यो, टन्नै छ माया भन्थ्यौ आज किन खाली भयो, मायाको बाप व्यापार गर्ने तिमी त व्यापारी रहेछौ।
अँ अहिले त व्यापारी हुने रहेछ हुन त सबैजना।
जिम गरेर बडी कस्तो डेन्जर बनाएको भाइले, बाखाले खाइदिनु नि कपडा सपडा सब।
भयो भयो नदेखाउ,
सो हामी होइन, मलाई अहिले सो त हान्नु मन लागेको थिएन कि, तैपनि यसो कुमार दाइलाई चाहिँ लास्टै देखाउनु मन लाग्थ्यो कि मलाई।
मर्दैन चाँडै त्यो अनिल भाइ नि भने कुरा गरेर ठ्याक्कै फोन
हो आइ लामो हो कि उसको नि।
आयु लामै छ, कालो मान्छेहरू आयु लामो हुन्छ अरे कि।
तपाईँहरूको चाहिँ के हुन्छ नि
म त झन् संसारको सबभन्दा नराम्रो मान्छे मै होला, त्यही भएर सबै कुराले साथ छोड्छ।
हो र? आगो बोल्यो कि यो आगो नबोल्यो हो?
यो के हो, यो के यसलाई के भन्छ यसलाई?
यसलाई दाँते।
यस्तो यो यस्तो अरूलाई त थाहै छैन होला है अहिले के गर्छ भनेर। यस्तो
तपाईँलाई पनि कहाँ थियो र?
मलाई थाहा नहुँदा केही छैन भाइ, थाहा नहुँदा। पहिला सिसानमा हामीले यस्तो ढल्याङले अब काठहरू काटेर बेच्थ्यौँ नि त, त्यही गर्दा नि मान्छेहरू आँखा लगाएर एकदम रिस गर्ने क्या हामीलाई सानैबाट के।
अनि के अरे रुख काटेर बेच्यो भने त के हुन्छ
रुख काटेर बेचे होइन नि त भाइ, त्यो रुख ढलेको कुहिएको मुहिएको त गर्नु पाउनु पऱ्यो नि त।
पैसा जे भयो नि कहाँ मान्छेको ऊ त कहाँ ऊ हुन्छ त नि, गरी खाओस् भन्ने हुन्छ त नि। आगो चाहिँ निभ्यासलाई कहाँ राखेँ मैले लाइटर? तिमीले दिएका ती यादहरू बोलेन बुढी आमा।
खोइ बोलेन के त्यो बाला भोक लागिसक्यो।
होइन मेरो चुरोट खाने मेरो लाइटर मेरो भने हो मेरो
यहीँ यहाँ यसले फल्काउनु छिटो सल्काउन।
बोलेन आगो। तिमीले झ्याउ लाग्यो नि होइन हौ, त्यही आलु हो, आलु कत्रो अर्को र ऊ हुन्छ र झ्याउ यो आगो बाल्न नि। तिमीले आहाहा बोल्दैन क्या।
कहाँ गयो किरण आमा? वा, लुगा, लुगा। लुगा चिया बनाइदिनु।
ओइ छ्या मासला भन्दा भन्दै त्यसलाई
त्यसलाई नि काटेर खाइदिने यहाँ।
लुगा त लुगामा त कसको लुगा भन्ने होला नि,
के?
एउटा लुगा झुन्डाउनु थाहा पनि छैन यार। ए यहाँ रहेछ त।
के छैन? के चाहिँ छैन भन न यहाँ, के छैन?
तपाईँ नि व्यर्थक नाटक गर्ने यहाँ 35 वर्ष पुगिसक्यो, तैपनि यहाँ घरै पुछा लगाएर बस्यो, लाज हुन्छ।
उसो लगाउने मान्छे आउँदैन अनि के गर्नु?
घर आयो भने यस्तो काम गर्न खोज्छु कुमार दा, यस्तो त्यो त्यो भिडियोमा के आमा अहिले क्यामेरा अफ गरिदिनुपर्छ, त्यो के अरे पुता सुता फालिदिन्छ कि, त्यतिको त भनिदिनुपर्छ कि। ल ओके, आगो सागो नि बोलिसक्यो दुइटा। आइज भुते, यहाँ आइज, यहाँ आइज, यहाँ यहाँ तनी आइज, तनी आइज न च्यान्टे, यहाँ आइज। घरको जुरु नि यत्रो भयो कि, ठुलो भयो। मैले भिडियोमा खासै देखाएन। के हो, भात ग्यासमा पकाउने हो कि तरकारी पकाउनु पहिला?
तरकारी बनाउनु भात बनाइहाल्छ नि।
हो र, यस्तो अल्छी हो कुमार दाइ। ल ल ल, के भन्नुभयो?
बिहा गर्नु भन्दा मान्दैन, आफै पोल्नु घर भने।
ए अँ त नि कहाँ बुद्धि त कहाँ र है?
छिटो आऊ भनेर भन।
छैन तपाईँको माइततिर तरुणहरू छैन?
यसो भयो भने केही छ, मैले चाहिँ भन्नुपर्छ। ओहो के अरे केही भयो बुङ्गुरी छ।
उसको के डुङ्गुर छ कि छ नि त?
ओहो बाउले भन्न सक्दै।
अँ।
ओहो बाउले भन्न सक्दै।
मान्दैन? डुङ्गुर छ केटी?
त्यसो बुढी त। ओहो बाउले सक्दै।
अँ। टन्नै छ केटी त कुमार दाइको त। है दाइ? टन्नै छ नि त तपाईँको?
हो, त्यही भएर बिहा नभयो मेरो। सब हुने नहुने कुरा गरिदिन्छ नि।
अनि टन्नै खा त, अनि टन्नै खा, टन्नै भन्नु परेन?
हुँदैन उहाँहरूलाई नि, कोही त माया लागेर यसको त कोही छैन भनेर आउँथे नि।
अँ।
टन्नै छ भने पनि गरिदिन्छ नि, भएको पनि पाइँदैन।
नाटक गर्नु पनि। ल, ल, त्यो ल्याउनु, तेल सेल ल्याउनु, मासु सासु पकाउनु पऱ्यो, भोक लाग्यो अब यार, ठ्याट। होइन, आमा आएको फेरि पस्नु थाल्यो होइन। कुमार दाले घर किन सफा गरे आमा, थाहा तपाईँलाई?
हो त नि।
थाहै थाहा, थाहा, थाहा?
थाहा छ।
किन ल भन्नु त?
अब सफा गर्ने बुहारी छ, ल्याएर के अरे उयो गर्नु पऱ्यो नि अब।
त्यही भएर के बुहारी ल्याइदिए भन्छ भनेर। जहिले मै सफा गर्नुपर्छ यो घर भनेर तपाईँले भन्नुभन्दा पहिले बरु मै आफै सफा गरिदिन्छु, अनि भन्ने बाटो हुन्न भनेर चाहिँ कुमार
गर्नै खोजेको त हो, आउने रेडी भइसकेको थियो। चल भाइ, चल भन्छ नि, कहाँबाट आउँछ?
अनि त्यो काम गर्ने केटी त ल्याउनु पऱ्यो नि आमा है। ल्याएर उपर ल्याएर बसेर त के काम त नि?
सबै विदेश जाने, कमाउनु मात्रै हुन्छ। कसले को आएर गर्छ? फेरि काम गर्न आउँछ, उल्टै भोलि
काम नगरे।
भोलि पर्सि उल्टै आमा भात ल्याइदिनु न भन्छ नि बल्ल खानु।
अँ,
ओइ, कहाँ होला तिमीहरू? हो, त्यही भएर बिहा गर भन्नुहुन्न।
अहिलेको जेनेरेसन फेरि खत्तम छ नि त।
अनि
के अरे?
सुन्तला कसले गोड्छ?
15-16 वर्ष हुनु पाएन विदेश, विदेश भन्नु जो पनि।
कसले धन्दा गर्छ?
18 प्लस भएपछि सिधै Japan, Australia, America, Canada, Hong Kong, London.
मैले बोक्छ, अब के गर्ने?
कहाँ रहनु भएको? तल गएर आउनु भएको छ दाइ घर?
को?
तल गएर आउनु भएको छ।
घाँस काटेर आयो नि।
अनि फेरि माथि अहिले फेरि खुर्पी ठाकुर कता?
फुकाउनु खोजेँ।
हजुर?
फुकाउनु खोजेँ।
आज लाएर आउनु भएको छ र?
लाएर आएको नि अब।
हजुर, देखेको छ नि त मैले त। प्यासेज काटेको यसो। ल ओके, अब यसो अब आमा पनि आइसक्नुभयो। कति बारी ल्याउनु भयो त?
यही भरे नि।
हेर्नु, अहिले छोरोले बिहा गरिदिए भए है?
कति सुख पाउँथ्यो।
है, बिचरा। कुमार त कामै छैन कि मान्छेलाई। ल, प्यासेज काट्छु। अर्को छोडिदियो। काम गर्ने बुहारी ल्याउनु अरे। भनेपछि
आमा।
काम गर्ने बुहारी ल्याउनु अरे नि त तपाईँले हो? काम गर्ने बुहारी ल्याउनु अरे नि त।
भोलि गर्ने हजुर, हजुर।
भनेपछि तपाईँले काम नगर्ने हेरे जस्तो है कुमार दाले, त्यही भएर पहिले यसो सजेसन दिए कि आमालाई। प्यासेज काट्छु ल। दुई दाजुभाइ मिलेर, अर्को नि थपे, तिन दाजुभाइ मिलेर मासु कहिले पाक्छ भनेर हेरिरहन् कि, टक्क लाएर है, सर्लक्क मिलेर होइन।
नुन चाहिएको।
नुनै हाले छैन हो? अँ। कहाँ नुन? ए, ल्याउनु त नुन हाल्नु। अलिकति हाल्नु। नगर्नु। आच्छी। हात त खुब चल्दो रहेछ त तपाईँको।
ए, नुनै हाले छैन?
हाले छैन भने। डाडुले ट्वाङ्ग टाउको हान्नु फेरि। नुन चर्को हाल्दैन फेरि।
भयो। अब चाहिँ भयो ल।
अब चाहिँ भयो ल।
नुन पनि सकिन लागिसक्यो।
जिन्दगी सकिन लागिसक्यो, नुनको कुरो गर्छ तपाईँ यार। ऊ के भयो? लौ न छिटो।
अहिले चाक नदिएर हो यो।
नाटक। पानी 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 पानी।
डढ्यो डढ्यो डढ्यो।
डढ्यो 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 डढ्यो, पानी पानी पानी।
सब डढ्यो।
पानी पानी पानी। भागेर भात खाएर भागिहाल्यौँ भनेको खै कतिखेर कतिखेर। छिटो छिटो छिटो। डढ्यो डढ्यो, छिटो ल्याउनु। कुकरमै बोकेर आएको छ पानी त के।
पानी ल्याउने भाँडै होइन कि डढी भएछ।
भयो भयो। त्यो त्यहीँ राख्नु, अलिक झोल हाल्नुपर्छ सर। एकछिन मजाले पाक्नु दिनुपर्छ। नरुनु नि त तपाईँ फेरि अन्त।
छ्या, के हो यार?
डढ्यो कि बनाइयो क्या? गोलभेडा नि पाकेन। डढेछ यार।
काठै भयो क्या?
के गोलभेडा? अब पकाउने हो नि त अब मजाले।
भिटामिनहरू मिसिएन क्या, त्यो धुलो उडाउन।
बरु यसो टिपेर खरानी नै हालिदिनु बरु।
हालिदिउँ अलिकति, केही नि हुँदैन। अब नुन हुन्छ। नुन लागि लागेन हो।
यस्तै हुन्छ कि।
लाग्यो रहेछ। चोइ खाएँ म। चोइ लाग्यो त फेरि। हेट। हेट।
हँ?
आहा।
ल।
हाल्नु पानी।
पखाउने एकछिन अब गोल भएर पाक्नु न। मासु चाहिँ वान भए। भाषा थाहा छ, बुढी आमा छ, म अलिकति माएर खाएर जाने।
म छैन अहिले।
भनौँ न है। अनि अलिकति खाएर जाने कि। पाडा कस्तो कस्तो भयो?
दुइटैलाई हान्नु खोजिरहेको।
हो? त्यसलाई अहिले गएर सबक सिकाउनु पऱ्यो पछि भात खाएर गएर।
खसी पारिदिने क्या?
हँ?
खसी पारिदिने।
चिमारिदिने कि यस्तोमा? नसामा च्याप्प समाइदिने कि? खतरा खतरा हुन्थ्यो होला है। तपाईँलाई ट्राई गर्नु एकचोटि।
म त बुढो हो, म काम छैन, तिमीहरूलाई। भर्खरको बुढाहरूलाई त्यस्तो गर्ने। ल। यहाँ ल। ट्याङ्ल्याङ्ग गरेर खाने हो, यस्तो गरेर खाएको ज्यानमा लाग्छ। खालि ग्रेभी भने, ए, खालि झोल नगर्ने भने।
अँ नि। दाल सामान दिएको छ। दाल ठिक हो, तर यसरी झोलिलो मासु खाएको यस्तो दामी बेस्ट हुन्छ नि।
हामीले नुन र भात नै खाइन्छ। पहिला नुन र भात नै खानु पाएन। झोली नि होला।
बिचरा। ल, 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 यो चाहिँ यसलाई पाक्ने, भित्र भात पाकेको छैन?
त्यो पाक्नु ला।
सिटी नि लाग्दैन त यार। ल, त्यो त
आफै कमाउनु थाल्यो बल्ल। सक्दैन ल, जो पाइ त्यसले। नुन त खतरै लाग्यो।
ल, एकछिन उम्लिनु।
मासु, मासु। सुनायो कि?
कुमार दाईको दुईटा सासु।
मेरो बिहा नहुनुको कारण भनिदिउँ?
ए।
तिमीहरूले गरेर हो।
किन?
खालि दुईटा गर्लफ्रेन्ड चाहिँ कोहीले भएभरको केटी उसकै रे भन्छ अनि कोही कोहीले हेरिरहेको हुन्छ अनि।
अनि राम्रो कुरा हो त यो त।
छैन अनि।
नभए पो एउटा कुरा पनि। हजुरआमा, कताको लोकल हो नि?
लोकल तपाईँहरूले दिएन क्या रे?
अँ त नि कुमार दाइ है। कुमार दाइ के बैलर चाहिँ मोटाइसक्यो।
पहिला के बुढोहरू यस्तरी खान्थ्यो कि त्यो जाँड के?
जाँड, जाँड, जाँड।
हामी त अब खान्न।
ओइ। घटा रहेछ आ भन्थ्यो। जाँड खा हौ आमा।
कसको हो यो? हँ?
ल, किसान आइज। आइज न। सक्दैन तपाईँले।
यसलाई?
टोक्दै यार कति हो धान यहाँ थट। ल ओके, अब त मासु पनि अब पाक्दैछ, अब खानासाना खाने टाइम पनि भइसक्यो, भोक लागिरहेको छ है त। चुलोमा भर्खरै उम्लिँदैछ कि, हेर्नु न यहाँ त पापै लाग्छ यार। नुन बिल्नु रहेछ अलिकति।
पहिला आमाहरूले यस्तरी खुवाउँथ्यो है, यस्तै यस्तै दिन आइन हुन्थ्यो नि फेरि।
अब बुढीले खुवाउँछ, बुढीले। तपाईँ खाना खानु बिस्तारै। भात पक्क धेर पाक्नु यार। नुन लाग्यो भने नुन हाल्नुपर्छ थोरै। अन्त सिटी लाएन सिटी लाएन भनेको भात त भित्र के अरे डुङ डुङ बनाएर बसिरहेको छ यार। हो ल्याउनु त।
अरूले त धोका दियो, भातले धरि दियो त यार।
हो ए आमा यस्तो गनाएको यार,
यस्तो
पड्किन्छ। सास फेर्नु न, गइसक्यो।
साथ जाने भए त भातै काँचो हुन्थ्यो, ऊ हुन्थेन होला नि। अरू सबैले साथ छोड्यो, यसले पनि छोड्यो, त्यसले धरि धोका दिन थाल्यो। के हो कहिले उ गरे भए थाहा हुने।
घुमाउनु न घुमाउनु, यस्तो कुरो त हाम्रो
पहिला उमा कसो पाइ पाएन है
भात त किन नपाक्ने
भातले कहिले अपमान हुने सोह्र खानुपर्छ।
गर्नु। ल्याउनु न थाल ल्याउनु न। भात त आउँदैन टेढो बनाएर भित्र चाहिँ तल चाहिँ धेरै डढ्यो जस्तो लाग्यो कि मलाई, जहाँसम्म लाग्छ।
कहाँ गएको आमा भने, ओ आमा
आमा
यो पुरानो क्या हो क्या ऊ भनेको भित्ता
आमा आमा आ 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 लाउनु हाल्नु न।
यहाँ पस्काउनु लाउनु एउटा भात।
आ मासालेहरू यिनीहरू आयो हेर्न। को भाइ पो आउँछ, आएनन् भने कि बोल्थेनन् र भने आयो भाइ।
कहाँ गएको बुढीमा हो? ल
मुसुकै हाँस्यौ पिरती गाँस्यौ चलैजो।
तिमी बिहा गर के?
किन किन
ए बिहा होला तब मन तिम्रो घरमा जाँदा बेला बेला खाना खान आउन दाइ भन्थ्यो होला।
पहिला तपाईँ बिहा गर्नु न बिचरा
यी यस्तो त भयो त अनि
है। पुरै साइड पुरै डढिसक्यो।
यी आमा मार्छ बुढीमाले।
ए मारे आमाले मारे अब।
हेर न यहाँ डढेर
ए सेम म जस्तै भएको छ भात त अनि।
कालो भएको छ।
माउरी सानोमा कस्तो डेन्जर खान्थ्यो त हामीलाई।
ए आफै मारे बुढीमा अलि ढाकेर राखिदिनु पऱ्यो, मार्छ फेरि। भात त बनाउनु त सिपालु त सिपालु हो, के हो यो?
सुती लाग्यो, सुती लाग्ने अलि भन्छ त्यस्तै भयो। मासु हाल्नु बराबर हाल्नु है मासु। मासु पनि डढी खायो कि कालै भइगयो कि मासु नि। भयो ल
ल धेरै खानु न जिम गर्ने भन्दा
खानु नि धेरै। यो खानु मन लाग्छ मलाई। यो हो यो एउटा हाल्नु नि त्यहाँदेखि तलबाट खाने कि यहाँ खाने?
हेर्नु न तल गएर खाने हो।
अँ झोला हाल्नु म अब आइरहनु म। कस्तो माया गरेको कुमार दाले यार, कस्तो माया गर्छ नि कुमार दाले मलाई। मुसुकै हाँस्यौ पिरती गाँस्यौ चलैजो। आमा हौ, बुढी आमा हौ, भात खानु आमा त अचार बनाउनु ला हो।
अचार बनाउनु ला।
आफ्नो बनाउने हो।
ल, छिटो छिटो बनाइहाल्नु त, खाइदिइहालौँ। ड्याङ्ग लगाएर आ उजा है, खाँदै एकछिन। ल खाना खान्छु। खानासाना टन्न खाइयो, अब चाहिँ निस्किनु लाग्यो। अनि दाइले चाहिँ एउटा दाइलाई न्युरो र खोले साग होइन, दामी हुन्छ कि खोले साग चाहिँ, जे होस् मैले पनि खान्छु। न्युरो त हिजो नि घरमा पाकेको थियो, तर मैले खाइनँ किनभने बेलुका बेलुका चाहिँ भात खान्न नि त मासु भएर नि। अनि त्यही नै।
अब कहाँ त्यो पिज्जा बर्गर खाने अहिले त्यस्तो खोले साग निहुरो खाएर हुन्छ नि। हामी त गुन्द्रुक ढेँडो 24 आवर हो।
आमा जान्छु।
ए आमा, के भन्नु र बाच्चालाई?
बुढा आमा। ल लागेको अब घर जानु छ, घर गएर टक्क लगाएर यताउति गर्नु पऱ्यो।
यो माछाले के भन्छ?
हँ?
यो माछाले के भन्छ?
के भन्छ कुमार दाइ र म चाहिँ अब माछा पाल्ने बिजनेस यसो सोचिरहेको छौँ, के हुन्छ कसो हुन्छ।
कहाँ भने अहिले भने कि मान्छे खान आयो के गर्ने?
ए केही नै हुन्न, नदिई दिन्न भन्ने निसिदेखि यत्रो लगाएर। ल हँ
कति रे किलो रे? कति हजार किलो रे?
2000
किलोको 2000? ए ल।
दामी हुन्छ है खान्छ। ल
यहाँ चाहिँ अब हामी माछा मार्न आउने कि मारिदिइसक्यो हो?
मारा छैन होला हौ।
मारेन मारेन, कम छ यहाँ माछा।
ल लागेको है त। गाउँबाट चाहिँ तल झऱ्यो, तल झरेर तुफान काम यताउतिहरू कामहरू थियो कि, अनि त्यो काम चाहिँ सबै सकेँ। सकेर चाहिँ अहिले लगभग 4:30 समथिङ यस्तो यस्तै भइरहेको छ अहिले चाहिँ। अनि भिडियो गर्ने टाइम पनि भइसक्यो नि त, 6 बजी त मैले अपलोड गरेकै हुन्छु। सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ है। अनि के कसो लाग्यो कमेन्ट छोटो मिठो कमेन्ट गर्नु होला। अनि मैले टाइममा भिडियो दिन सकिरहेको छुइनँ, यसको लागि I'm sorry है। कोसिस त गरिरहेको छु तर पनि सकिरहेको छैन, तर म दिन्छु बिस्तारै। भ्युज पनि आएको छैन, अनि खासै भिडियोमा त्यो इन्ट्रेस्टिङ लाग्दैन रहेछ कि, त्यो भ्युजै नगएपछि कस्तो झ्याउ लाग्ने कि, तर म हाल्छु, जसरी नै हाल्छु। अनि अहिले चाहिँ बिना दाइ घर आएको थिएँ, खाजा बनाउँदै हुनुहुन्छ, अब खाजा खाएर यताउति गर्नु पर्ला है। सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। अनि नयाँ हुनेले च्यानल सब्सक्राइब गर्नु होला है, इन्स्टाग्राममा फलो गरिदिनु होला। यति आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। So bye bye guys.